गत जेठ 13 गते राति प्रहरी टोलीले मध्य प्रदेशको राजधानी जनकपुरधामको पिराडी चोकबाट बागमती प्रदेश 01 027 6 1977 नम्बरको स्कर्पियो गाडीमा करिब 2.5 क्विन्टल लागू औषध गाँजासहित 3 जनालाई पक्राउ गरेको थियो। पक्राउ पर्नेमा सर्लाहीको हरिवन नगरपालिका 2 का विशाल ठोकर, 20 वर्षीय अर्पण ठोकर र हरिवन नगरपालिका 8 का प्रेम श्रेष्ठ भन्ने नेतबहादुर श्रेष्ठ हुन्। घटनामा संलग्न रहेको भनिएका सर्लाहीकै अनिल लामा फरार भएका थिए। तर प्रहरीले लागू औषध ओसार पसारमा प्रयोग गरिएको यो गाडी धनुषाका जिल्ला न्यायाधिवक्ता सुदीप दंगालको आदेशमा छाडिएको छ।
गाडी धनीको मन्जुरी नभएर उसले गाडी भाडामा ल्याएको, अन्य प्रयोजनको लागि दिएको गाडी गाँजा ओसार पसार गरेको, जसमा गाडी धनीको संलग्नता नदेखिएको कारणले धनीको गाडी जफत नगर्ने निर्णय गरेको।
जिल्ला न्यायाधिवक्ता दंगालले जस्तोसुकै दावी गर्नुभए पनि गाडी चालक अभियुक्त नेतबहादुर श्रेष्ठले दिएको बयानमा आफूले 50,000मा गाडी भाडामा दिएको र गाडी धनी रितेश श्रेष्ठले पनि गाडी भाडामा लगाउने गरेको स्वीकार गर्नुभएको जिल्ला अदालत धनुषामा दायर गरिएको अभियोग पत्रमा उल्लेख छ। जबकि रातो नम्बर प्लेटको निजी गाडी भाडामा दिन नपाइने सवारी तथा यातायात व्यवस्था ऐन 2049मा उल्लेख छ। यति मात्र होइन, लागू औषध नियन्त्रण ऐन 2033 को दफा 18 अनुसार लागू औषध ओसार पसार गरेको पाइएमा रेल तथा हवाई जहाज बाहेक जुनसुकै सवारी जफ्त हुने उल्लेख छ।
विशुद्ध सार्वजनिक सवारी साधनहरूमा भेटिएको अवस्थामा मात्र त्यो सवारी साधनलाई जफ्त गर्ने दाबी लिँदैन, अन्यथा निजी गाडीहरूमा वा सिङ्गल युजको गाडीहरूमा या कुनै व्यक्तिगत गाडीहरूमा यदि लागू औषध बरामदी भयो भने त्यो गाडीलाई जफ्त गर्न माग चाहिँ अभियोग पत्रमा चाहिँ हुन्छ।
जिल्ला न्यायाधिवक्ताको निर्णयअनुसार गाडी छाडिएको बताउँदै आएको प्रहरी पनि घटनालाई ढाकछोप गर्न सुरुदेखि नै सक्रिय देखिन्छ। फरार अभियुक्त पक्राउ, चोरी तस्करीका सामान नियन्त्रण लगायत कार्यालयको दैनिक गतिविधि प्रेस विज्ञप्ति मार्फत सामाजिक सञ्जालमा सार्वजनिक गर्दै आएको जिल्ला प्रहरी कार्यालय धनुषाले यति ठूलो परिमाणको गाँजासहित 3 जनालाई पक्राउ गरेको घटनामा मौन बसेको थियो।
सार्वजनिक सबैको गर्नै पर्छ भन्ने छैन। त्यस्तो बाध्यात्मक कानुनी व्यवस्था छ भने मलाई भन्नुहोला, म राखिदिन्छु। यदि छैन भने त्यो हाम्रो रोजाइको विषय हो, हामीलाई जे ठिक लाग्छ त्यो गर्ने हो हामीले।
अवैध गतिविधि नियन्त्रण र कानुन कार्यान्वयन गराउन खटिएकाहरूबाटै लागू औषध गाँजा बोकेको निजी गाडी छाडिएको घटनाले गम्भीर प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।